सबैलाई नमस्कार, म अर्जुन भुसाल। यतिखेर क्लियर भिजन अप्टिकल हाउसमा छु। भरतपुर 24 कोटीमा रहेको क्लियर भिजनका तर्फबाट हजुरलाई धेरै सम्झनासहित केही अवगत गराउन चाहन्छु। विदेशमा हुनुहुन्छ अथवा स्वदेशमा हुनुहुन्छ, प्रवासमा दशकौँ बस्नुभयो, वर्ष दिनको चाड मान्न अहिले घर आउनु भएको हुनसक्छ। एउटा राम्रो गग किन्ने, एउटा चस्मा किन्ने रहर कसको नहोला, चाडबाडमा एउटा राम्रो लिगाउँ भन्ने पनि हुनसक्छ। यदि त्यस्तो सोच्नु भएको छ, त्यो मात्र होइन, आज परामर्श लिन डाक्टरको, एउटा विज्ञ डाक्टरबाट परामर्श लिन पनि तपाईँहरूलाई एउटा सहज रूपमा क्लियर भिजन अप्टिकल हाउसले एउटा सेवा प्रदान गरिरहेको छ। यो एउटा अवसरलाई हजुरहरूलाई सदुपयोग गर्न आग्रह गर्छु। यतिखेर 20% छुटका साथ उहाँहरूले सेवा प्रदान गर्नुभएको छ। एउटा युवा टिमले सञ्चालन गरिरहेको क्लियर भिजन अप्टिकल हाउस विगत लामो समयदेखि एउटा सबैको विश्वासिलो एउटा गन्तव्य बन्न सफल भएको छ। म यसका लागि अली सर लगायतको उहाँहरूको टिमलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूको तर्फबाट, यस अप्टिकल हाउसका तर्फबाट देश विदेशमा बस्नुहुने सबै भगवान रूपी नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई नेपालीहरूका महान पर्व विजयादशमी, दीपावली, छठ पर्वको शुभकामना व्यक्त गर्न चाहन्छु। विगत लामो समयदेखि म उहाँहरूसँग एउटा पारिवारिक हिसाबकाले जोडिएको छु। एउटा विश्वासिलो थलो बनेको छ, जो आफैमा गर्व गर्न लायक छ। म एउटा अप्टिकल हाउसको प्रचार गर्न खोजिरहेको छैन, एउटा युवा जसले गरिरहेको एउटा प्रयास आफैमा राम्रो छ है भनेर भन्न खोजेको छु। एउटा युवाले स्वदेशमै गर्न खोजेको त्यो मेहनतलाई संसारभरि देखाउन खोज्दैछु। त्यसकारण हजुरलाई चाहिन्छ नि त, आफूलाई यदि चाहिएको छ, क्वालिटीवाला सामान खोज्दै हुनुहुन्छ भने एकचोटि यहाँ सम्झिनुहोस् है भनेर भन्नलाई मैले यो म्यासेज सम्प्रेषण गरेको हुँ। म हजुरलाई आग्रह गर्छु, यो डेलिभरीको सुविधा पनि हरेक देश सामान हजुरलाई अहिले आउनुभयो, यही टाइममा यहाँ पसेर लान सक्नुभयो भने पनि त भइहाल्यो। होइन है, मलाई यस्तो चाहिएको थियो भनेर हजुरले अर्डर गर्नुभयो भने त्यही सामान हजुर भएकै ठाउँमा आउँछ। नेपालका हरेक ठाउँमा उहाँहरूको एउटा पुर्याउने एउटा सुविधा उहाँहरूले व्यवस्था गर्नुभएको छ। यहाँ मात्र होइन, विदेशमा पनि त्यो सुविधा छ। यदि हजुरलाई चाहिएको छ भने आउन आग्रह गर्छु। वृद्ध बुवा आमा, हाम्रा भगवान रूपी बा आमा, जसलाई हामी कति इज्जत गर्छौँ, बा आमाको आँखा कमजोर भएको हुनसक्छ, आँखा परीक्षण गराऊ है भनेर सोच्दै हुनुहुन्छ भने पैसा लाग्दैन, बुवा आमालाई बोकेर आउन पनि सक्नुभयो। बुवा आमाको एउटा आँखा हेर्ने चाहना आज एउटा पुरा गर्न पनि उहाँहरूले आफ्नो ठाउँबाट प्रयत्न गरिरहनु भएको छ। बा आमालाई कसरी गर्न सकिन्छ है भनेर प्रयास गर्नुभएको छ। शारीरिक रूपमा कमजोरहरू हुनुहुन्छ जो जो भगवानहरू, आज उहाँहरूका लागि पनि उहाँहरूले कसरी हुन्छ एउटा सेवा प्रदान गर्ने एउटा पवित्र उद्देश्य राख्नु भएको छ। यस्तो पवित्र उद्देश्य जहाँ कहीँ भेटिन्न, यहाँ भेटिन्छ। त्यसकारण हजुरहरू सबैलाई यही आग्रह गर्छु, यो बडा दसैँ सबैको उत्सव बन्न सकोस्, दसैँ कसैका लागि दशा नबनोस्। हामी सबैलाई यो चाडबाडमा सचेत रहन, सजग रहन क्लियर भिजन अप्टिकल हाउसका तर्फबाट आग्रह गर्दछौँ। हेर्दै गर्दा गन्तव्यसम्म पुग्नु छ, घर पुग्नु छ, चारैतिर बाटाहरू अस्तव्यस्त छन्। सवारी साधन चढ्दै गर्दा अथवा चलाउँदै गर्दा सचेत भएर आफ्नो घरसम्म पुग्नुहोस्। वर्ष दिनको चाडबाड मान्ने छेडमा कुनै ठुलो भवितव्य, कुनै पनि दुर्घटना नपरोस्, पछि पनि नपरोस्, अघि पनि नपरोस्, जीवनमा दुर्घटना भन्ने चिज नै नपरोस्, सबैको पर्व उत्साहमय बन्न सकोस्। अनावश्यक रूपमा खानेकुरा, अनावश्यक चिजहरू खाएर आज अन्यत्र जुवातासमा नरमाउन पनि आग्रह गर्छु। यो हाम्रा लागि सही नहुन सक्छ र कतिका घरमा चाडबाडको छेडमा आज आफ्ना मान्छे गुमाएर पीडा होला। शोकलाई शक्तिमा बदल्ने शक्ति त्यो परिवारलाई मिलोस्। कोही आफ्ना मान्छे बिरामी भएर आज उपचारमा रहँदै गर्दा उहाँहरूको पनि म शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। भर्खरै गएको बाढीले धेरैलाई अस्तव्यस्त बनाएको छ, धेरैको घर टहराहरू भत्काइदिएको छ, कैयौँ मान्छेहरूलाई आज लगेको छ। यो छेडमा पीडामा रहेको त्यो परिवारलाई पनि भगवानले सहने शक्ति प्रदान गरून्। यो मेरो व्यक्तिगत तर्फबाट, क्लियर भिजन अप्टिकल हाउसका तर्फबाट सबैलाई यही आग्रह गर्दछौँ। सबैको समय शुभ बन्न सकोस्। यदि हजुरलाई केही सामान चाहिएको छ भने एकचोटि यहाँ सम्पर्क गर्न आग्रह गरेँ। नम्बर यहाँ छ। सबैको जय होस्, नेपाल अनि नेपालीको जय होस्। नमस्कार।